So guys, ready for go Chitlang है। अब चाहिँ हामी चिप्लाङ जाँदैछौँ। मम्मी गएर
Bye bye.
गए ल। अब चाहिँ हामी अनि के अरे यहाँबाट चाहिँ अनप्लान भयो आज ल भएको थियो, तर पोखरा अहिले हाल नजाउँ। अब आजको दिन कस्तो हुन्छ, let's get in है त। काल बिरालो बाटो काट्यो, ओए बिरालोले बाटो काट्यो, हुर्रे मासाला को यो को बिरालोले बाटो काट्यो भन्दा 3 घन्टासम्म मस्त उ गरेर मान्छे कुरेर बस्छ। द्याट सब भ्रममा, मैले सब भ्रममा को जिन्दगी जेर हुन्छ कसले भने खास गरी हुन चाहिँ। ल भन त केटा हो। ए खै मलाई पनि पहिला उहिले सुनेको सुनेको भनेर हुन्छ त यार। आँखाले देख्नु, आँखाले देखाएसम्म विश्वास गर्दैनौ त तिमीहरू। यो चाहिँ किन विश्वास गरे त? बिस्तारै सेटअपहरू बन्दैछ, त्यस्तो अलिकति गाह्रो चाहिँ गाह्रै छ। त्यही पनि thanks for supporting, अझै सपोर्ट गरिदिरहनु होला है।
ओके।
भिडियो अलिकति मजाले निरन्तर मजाले हानिदिइहाल्छु नि म। हाम्रो जाने ग्रुप यतापट्टि सुजन, यतापट्टि अनुस। रेडी? Let's go. खोइ त ए हाम्रो केटा पनि भ्लगर, ओए म पनि भ्लगर, ए म पनि भ्लगर। अय्या म पनि नेपालको नम्बर 1 भ्लगर।
Control. Control.
यो नाटक नगराउने केटा हो है। ल रमाइलो गर्नुपर्छ आज पनि। यस्तै हो जिन्दगानी भनेको अलिकति होइन। This life is all about enjoy. बालो बाउको गाली त जसले पनि खान्छ, जान्छ होइन। ल है ल। मलाई चाहिँ एकदमै एप्रिसिएट मेरो ठाउँको हाम्रो पुलिसहरू भन्नुहुन्छ होइन, पुलिसहरू नराम्रो भन्नुहुन्छ, तर हाम्रो ठाउँको तिरको ठाउँको चाहिँ मलाई पुलिसहरूले एकदमै एप्रिसिएट गर्छ है। I love, एकदमै सबैजनाले मलाई एप्रिसिएट गर्नुहुन्छ। राम्रो गर्नु भएको छैन भनेको फेरि ल्याम्मै समातेर फेरि ड्याङ्गै हान्छ होला फेरि। आमा उहाँहरूले मलाई चिन्नुभयो क्या। ल है, welcome to Kheme vlogs. लौ न लौ न के भएछ? ओ के हो कन्टेन्ट पाएँ क्या मैले। ए लाख लाख जान्छ पैसा कमाउने हो, अनि सब खाइदिन्छु म एक्लै। मान्छेहरू तर कस्तो भन्छ है त्यो भिडियो बनाउँदाखेरि क्या अर्काको भिडियो चोरो टाइपको यताउता उसले गरेर चाहिँ किन हुने जस्तो टाइपको गरिदिन्छ। अनि हामीले त एप्रिसिएट गरिरहेको हुन्छौँ होइन, अब एक्सप्लोर गर्न खोजिरहेको हुन्छौँ, तर आजभोलि यो भिडियो हुन त धेरै बनाउने मान्छे कोही कोहीले नराम्रो गरेर एकदमै सबैजना नराम्रो भइदिन्छ गाइस है। त्यो भएको छ कि छैन होइन, एउटाले गर्दा एउटाले गाली खान्छ। अनि गाइस, अनि मैले पोखरामा हाल एउटा सुनेको थिएँ कन्ट्रोभर्सी, एकदमै मलाई त्यो भिडियो हेरेर एकदमै चित्त दुख्यो क्या आफ्नो। मलाई त कस्तो मनै खिन्न, कति खिन्न लागेको थियो मलाई त्यही बेला बोलाउँ जस्तो भएको थियो, फेरि किन यो अर्काको कन्ट्रोभर्सीमा फोकाटा बोल्नु भनेर उ गरेको थिएँ, तर अलिकति खिन्नै लाग्यो मलाई चाहिँ है। नेपालीहरू आफूले आफूलाई चाहिँ एकदमै महान ठान्छ कि के हो है, अलिकति आफूले आफूलाई त्यो भिडियो हेरेर आफूलाई पनि रिग्रेट हुनुपर्ने कुरा जस्तो लाग्छ मलाई होइन। टुरिस्टहरू यत्रो विदेशबाट लाखौँ लाख खर्च गरेर एक्सप्लोर गर्नलाई भनेर आइरहेको छ होइन, त्यस्तो नराम्रो गर्दाखेरि कति चित्त दुख्छ होला क्या। अब 500 रुपियाँ 700 रुपियाँमा भात तिरेर त खान सक्ने औकात हुन्छ क्या, हामी नेपालीहरू जस्तो छैनौँ। अनि के भन्ने, अलिकति धेरै नै त्यस्तोसम्म चाहिँ नगरिदिनु होला। अब एउटा गल्ती भयो, एउटाको कारणले गरेर सबै होल टोटलै वर्ल्डमा फैलिन्छ क्या त्यस्तो कुराहरू नराम्रोमा। झन् उसै त नराम्रो भनिरहेको छ हाम्रो देश किन यस्तो आफू नै आफूलाई गरेर नै नराम्रो पछि पारिरहेको छ। अनि खालि अनि भएन यस्तो देश यो सबै चोर नेताहरूले गरेर भनेर भन्छ। तपाईँहरू कहिले पनि नराम्रो नठान्नु, आफू मात्र राम्रो गर्ने भनेर हिँडेर हुँदैन, केही पनि छैन क्या आखिर मरेर लिएर जानु होइन। त्यही भएर सकेसम्म अब धेरै पनि बाँकी छैन समय, खुसी भएर बाँचौँ है त। ल गाइस हेर न, खानेले जसरी नै खान्छ क्या। ल ल बब्बाल हो क्या, कस्तो हुन्छ क्या। ल हेर न लाइफ भनेको, ल गर्नु इच्छा लाग्ने गर्दैन भने, काम गर्न मन लाग्ने गर्दैन। ल हेर त इलेक्ट्रिक बाइक लिएर होइन, अहिलेसम्म इलेक्ट्रिक बाइक कसैले त्यसरी किनेको छैन गरेले। ल हेर आमामा यत्रो सामान अटाएछ यो बाइकमा बाबा, र टुवा पारिदिएर आमा। ल that's call struggle क्या, कामै गर्न मन लाग्दैन। अनि त्यो दिनभरि आफूहरू के हुन्छ भन्दाखेरि फ्री टाइम भइदिन्छ, अनि त्यो धेरै सोचिन्छ क्या, नाना थरी सोचिन्छ, मैले मेरो बाउलाई खुसी पार्नै सकिनँ होइन, मेरो साथीभाइले अब मलाई यस्तो गर्यो, घात गर्यो, यताउता भन्ने कुरै हुँदैन क्या। गयो ट्याक्क लाएर आफू कमाऊ, आफ्नो ठाउँमा जमाऊ, कसले के गर्छ भने, कसले के गर्न सक्छ, कसले छुन सक्छ, आफूसँग पैसा छैन भनेर ऊ गर्ने नै होइन क्या। भाँडा माझ्न गइदिने हो, त्यसपछि बिस्तारै त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट रेस्टुरेन्ट खोल्ने हो। सिधै बिल्डिङ त कहाँ हुन्छ त साथी, गर न गर, बुझ्यौ नि। गाइस लगनकी बजार हाम्रो ओपाज है, ओपाज दाइको है एकदमै म आज भोलि झन् खतरा हेर्ने भएको छैन, कसम भने होइन, म त्यो दाइको फ्यान हो क्या। उसले जिरो लेभलबाट होइन त्यो यो लेभलसम्म आउनलाई धेरै मिहिनेत गरेको छ क्या। त्यही भएर केटा हो तिमीहरू भन्छ नि अगाडि बढ्न सके गर्नु पऱ्यो क्या, गर्नु पऱ्यो, तिमीले आफूले गर्नु पऱ्यो। त्यो दाइले कति मिहिनेत गर्यो होला र अहिले कति 20-25 जना स्टाफ पालेर राख्न सक्छ भनेपछि it's not a joke क्या, बुझ्यौ नि केटा हो। नेपालमा छैन, मैले विदेश गएर चाहिँ तिमीहरूले क्या त्यहाँ पैसा गएर टिप्ने हो र भने है, एकदमै सोचे जस्तो छैन लाइफ है। को कोले मेरो अलिकति के अरे यङ्स्टरहरूले हेरेर होला, यङ्स्टरहरूलाई अलिकति ग्रो हुने मान्छेहरूलाई भन्छु क्या, त्यो अहिले नपढेर यताउता यसले हिरो बनेर यहाँ आउँ होइन म यो भने हुन्छ नि, सब लाइफले बताउँछ क्या, सब लाइफले बताउँछ। म चाहिँ अहिले त्यो उसको चार्जर लिन जान्छौँ, अनि हामी यता चन्द्रगिरीबाट जान्छौँ। चन्द्रगिरी को कोलाई थाहा छ है, चन्द्रगिरी भन्ने ठाउँबाट जाँदैछौँ। गाइस फाइनली मैले चाहिँ यो चाहिरहेको थिएँ, ल यो पनि पायो। अब let's go, अब जानुपर्ने हुन्छ है त। Bye bye. कहाँ राम्रो छ नि है मान्छेहरू, मलाई त सबसे राम्रो बच्चा लाग्छ। त्यही भएर केटी मान्छेहरूले बच्चाको जस्तो व्यवहार गर्छ, चढाइ चढाइ चड्काइदियो जस्तो मात्र लाग्छ। अब हामी थोरै पेट्रोल हालौँ, त्यसपछि हामी रफ्तारमा जानुपर्ने हुन्छ।
फोन पे गरिदिन्छु, फोन पे चल्छ है दाइ? अहिले पैसा चाहियो नि
त्यही भने मैले नि अघि त्यही भएर त मैले अहिलेको माया लिएर
हजार त्यहाँ कति हेर दाइ, मलाई फोन पे दिनु न।
ल जाउँ। अब चाहिँ रफ्तारमा हुन्छ, अब हामी रफ्तारमा हुन्छौँ होइन। फाइनली गाइस अब चाहिँ हामी कलङ्कीमा आइपुग्यौँ। कलङ्कीबाट चाहिँ यता लिएर हामी चन्द्रगिरीको बाटो हुँदै डाँडा चढ्नु पर्ने हुन्छ चितलाङतिर है। पानी पनि पर्ला यार, पछि गयो भने त बर्बाद हुन्छ त, तनाव। गाइस अहिले चाहिँ हामी फाइनली थाङकोट, यो एरियालाई चाहिँ थाङकोट भन्छ है, थाङकोट भन्छ। हजुरहरूले यादहरू गरेर आउनु, ठाउँहरूको नाम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ लाइफमा होइन। भोलिपर्सि कहाँ जाँदा के हुन्छ कसो हुन्छ एकदमै भोग्नुपर्छ होइन। भोगेर चाहिँ थाहा हुँदैन, तैपनि याद गरेर भने थाहा हुन्छ। यो चाहिँ थाङकोट भन्ने चोक हो। यहाँबाट चाहिँ उता पोखरादेखि लिएर ए बुटोलदेखि लिएर डाँडा पाखा गाउँ जङ्गल सब जान्छ यहाँबाट। अनि हामी यहाँबाट जाँदैछौँ थाङकोटबाट तलतिर हुँदै। अब हामी चन्द्रगिरीको डाँडा चाहिँ त्यो उक्लिनुपर्छ। अनि अहिले साइड लिएर चन्द्रगिरी डाँडा उ त्यो डाँडाबाट उतापट्टिबाट जानुपर्छ गाइस। अब यो चोकलाई चाहिँ के भन्छ, पश्चिम जानेतिर। अनि अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है, याद गर्नु होला। जाउँ जाउँ जाउँ, go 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 go, let's go. ओहो चन्द्रगिरी पनि अस्ति आएर चढेको एकदम राम्रो छ। चन्द्रगिरी पनि एकदम वाइल्ड। केबुल कार चढ्नु होला, अर्काको देशमा अब हेलिकप्टर चढ्दैन, हाम्रोमा एक केबुल कार चढ्ने बस्दैन कोही। अनि हाम्रो नेपालीहरू के भएको थियो देशमा, विश्वमा अब पुरै उड्ने बाइकदेखि लिएर होइन फरारीदेखि लिएर, अरे बाबा नेपालीहरू यार त्यो कार्टुन बाइक क्या, त्यो ऊ के अरे स्याउको त्यो कार्टुनको बाक्साको बनाएर चलाएको थियो, आप्पै मिलियन भ्युज आउँछ, मिलियन। बाबा म सक्दिनँ म त।
ए बरीलाई हजुर, चन्द्रगिरी चाहिँ यहाँबाट जाने हो। अब हामी चाहिँ यताबाट जाने रहेछ।
यहाँनिर म झरे हो क्या,
ए ल, आफू चाहिँ चितलाङ कहाँ जानुपर्ने हो?
टुपी खेल्नु।
टुपी खेल। ल अब हामी अब ब्रदर पनि चितलाङ जाने। ल चितलाङ जाँदैछ।
हामी चितलाङ टुपी खेल्यो भनेपछि चितलाङ जुन रिसोर्ट छ नि त्योभन्दा अलिक तल हो क्या।
अँ ए त्यो अलिकति राम्रोसित लगाएर उ गर्ने।
भेर हुन्छ।
ओहो दुईजना तान्छ त, जाने भएपछि किन बेकार एकजनालाई। ए दिदी पनि जाने रे।
गाडी भएर फर्किने हो कि
ए दिदी पनि जान्थे रे।
के अरे दिदी पनि जाने भयो हामी गाडी पास भएर झऱ्यो होइन।
ए
साथी कुन ठाउँ बस्नुहुन्छ साथी?
म ललितपुर यार, च्यासलबाट हो, म चाहिँ यता इमाडोलबाट हो।
Few minutes later.
च्याक ढाड सब दुखिरहेको छ।
ल फाइनली अब हामी चाहिँ एउटा डेस्टिनेसन आएको छौँ। त्यो ब्रदरलाई चाहिँ हामीले पठाइदियौँ, ऊ यता हिँड्दै गइरहेछ है। किनभने अब ठिक छ, हामीले हेल्प गर्न सक्ने चाहिँ हेल्प गरे, फेरि पछि त बाइकले तान्नै छोडिसक्यो। अनि क्या अब
डबल हाल यो हुँदैन, यो पसिङ्ग नि।
ए गइसक्यो पुरै।
त्यो गइसक्यो, त्यो वाइलिङ गर्ने ठाउँमा वाइलिङ गरेर मात्र।
ल अनि मेरोमा नि पुरै के दुङदुङ गना जस्तो भयो पछि। अनि अब उसलाई हालिदिएर पनि के गर्ने, अब आफ्नो बाइक अब उ गर्दैन होइन, बनाउनु आफै हो फेरि। अब क्या माया लाएर आइदिरहेको बाइक यति बेला चाहिँ लास्ट उयो हुने रहेछ। अब हामी चाहिँ टक्क लाएर सट्ट लाएर जुस सुस हान्दै दाजुभाइहरू चिस है
गाइस
खाएर अब हामी तलतिर लाग्नुपर्छ। अब करिब कति नै चाँडै आएको।
Red Bull, Red Bull, Red Bull, Red
Red Bull है, रेड बुल
यस्तो बाटो यति खतम थियो कि, यति खतम थियो कि बाइकको सकै गयो केटा।
कति धेरै नै लागेन होला है बाइकको सक। मेरो झन् अर्को तनाव थियो है।
इन्जिन पुरै जान लाग्यो।
मान्छे त हाल्यो है, मान्छे त फेरि मान्छे एकैछिनमा आएर जराक जुरुक आएर सिधै पो बस्दिरहेको, म त के भन्ने के भन्ने भइदिरहेको क्या, भन्ने होइन। अनि बल्ल बल्ल उसलाई पछि बिस्तारै गफ गर्दा त अप्ठ्यारै लाग्यो जस्तो, दुईमा पनि उक्लिनै गाह्रो भयो।
चितलाङको बाटो कस्तो लाग्यो सफर?
एकदमै अफ रोड थियो माथि आउँदाखेरि चाहिँ, तल चाहिँ पिच थियो, राम्रो थियो।
अनि अफरोडमा कस्तो फिल भयो होला?
अफ रोडमा पुरै अब ढिङ्का चिका नै भयो नि।
ढिङ्गा चिक्का नै भयो, धेरै ढिङ्गा चिक्का हो कि थोरै नि?
ए ढिङ्गा चिका त राम्रै भयो नि,
जबरजस्ती गर्न
कपाल भयो नि त भनेपछि
बवाल भयो। अबको झन् सबै अब चाहिँ राम्रो छ नि त फेरि।
केटीलाई पनि के
अबको यात्रा एकदम राम्रो हुनेछ होइन।
अब स्ट्रगल गर्दा गर्दै फेरि अब हामी राम्रो ठाउँमा आइपुग्न लागिसक्यो। अनि
हामी खराब ठाउँबाट
अब हाम्रो स्ट्रगल भने अब खत्तमै भयो, बाइकको सक पनि गयो, सबै भयो होइन। ठिकै छ, अबको यात्रा भने हाम्रो राम्रो हुनेछ सबैलाई होइन, राम्रो होस् भनेर सबैजनाले हामीलाई ऊ पनि गरिदिनु होला, विस गरिदिनु होला है।
जाने बेला ढिला भए पनि उता नजाने, यता सक गयो।
यति नै भनिकन यता हाम्रो खेमे दाजुतिर।
अनि
हजुर ल अनि सो गाइस अब चाहिँ हामी चितलाङ आइपुग्न लाग्यौँ। अब आयो क्या पिच। या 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 ऊ चितलाङ आयो है। आज मौसम उ छ यहाँ, अब रोड दामी छ क्या। ए ल
झन्डै
सो फाइनल गाइस केटाहरू कहाँ कहाँ पुग्नु लाग्यो भने दाइ मुस्ताङ जाने जाउँ ल।
कैसा लगा मेरा मजाक?
जाने हो भने जाने हो, अहिले चुप्नु पहिला पोखरा जाऊ। ए हुँदैन हुँदैन, ल ल।
ल अब हामी चाहिँ चितलाङ आइपुग्यौँ। अलिकति नाइटमा उयो भयो, जस अब फोटोसोटो खासै खिच्न पाएन। जस त्यहाँ चाहिँ सुटिङ भइरहेको छ, हेर्नु न। मेरो तिमी र म यस्तै नै सुटिङ गर्नुपर्छ ल। जस बवाल भइरहेछ आज, अनप्लान भयो। अब कहाँ कहाँ जाने, पोखरा जाने के के भइरहेछ, अब कहाँ जाने नै थाहा भएन। म कन्टिन्यू दिन्छु नि हजुरहरूलाई कहाँ कहाँ गइन्छ। अनि के यस्ता केटाहरू यस्तोसम्म हाम्रो अब दाइ अनि यतिसम्म जिद्दी छ कि पोखरा चाहिँ पुग्ने नै भयो एकदमै।
रुको जरा, सबर करो।
अब पोखरा पुग्ने नै भइसक्यो अब होइन।
छैन। अब हाम्रो यात्रा चाहिँ कस्तो छ भने चितलाङ थियो सुरुमा। पहिला चाहिँ हामीले पोखराकै बनाएको थियौँ, चितलाङ भन्यौँ, चितलाङ आयौँ। चितलाङबाट अब चितलाङ रमाइलो भएन, अनि इन्डिया पनि जाने थियो।
इन्डिया जाने रे।
इन्डिया जान चाहिँ अब मिलेन भनेर अब यहाँ हामी पोखरा जाने भयो चितलाङबाट।
अँ पोखरा अनि मुस्ताङको नि कुरा भइरहेछ यहाँ।
अब पोखराबाट यदि बाइकले साथ दियो भने मुस्ताङ जाने, अनि मुस्ताङबाट फेरि फर्केर इन्डिया जाने पनि प्लान छ है।
पल्सर ग्याङ है फेरि।
एकदम। अहिले हामी कहाँ छौँ?
ओहो ल अब हामीसँग चाहिँ खाना आइसकेको छ है।
कुन चाहिँ हो यो?
हेटौँडा हेटौँडा
कस्तो भइरहेछ?
हेटौँडा होइन क्या यो, उसको नाम
एकदम दामी। धादिङ धादिङ धादिङ
कहाँ धादिङ?
धादिङै बिचमा
धादिङको होटेल क्या।
ए धादिङ होटेल
होटेलमा बसिरहेको छौँ हामी। हेटौँडाको धादिङ होटेलमा बसेर हामी रमाइलो गरिरहेको छौँ, इन्जोय गरिरहेको छौँ होइन, बवाल गरिरहेको छौँ।
बवाल भइरहेछ।
तर कसैले पनि यो कल्पनै गर्न नसक्ने छ क्या,
हेटौँडाको थकाली, ल हेटौँडाको थकाली।
हेटौँडाको थकाली भाइ,
त्यसरी इन्जोय गरिरहेको छ।
ल एकदमै अब खाना चाहिँ खाँदैछौँ।
हेटौँडाको थकाली हाम्रो आज चिकन।
अब हामी पोखरा भन्दा आज कहाँ हो कहाँ हाम्रो प्लानै भएको छैन क्या आज कहाँ जाने भनेर होइन।
सोचेको थियौँ हामीले के, तर कस्तो कस्तो भइरहेछ त्यो कसैलाई पनि थाहा छैन। यति इन्जोय भइरहेछ कि यति इन्जोय मान्छेले एक करोडौँ खरबौँ उठ्दा पनि त्यो नसक्ने इन्जोय भइरहेछ क्या हाम्रो, त्यस्तो इन्जोय भइरहेछ होइन।
अनि
तर यसमा हामी सबैजना मिलेर होइन, बाँडेर होइन, सबैजना खुसी हौँ क्या, यही नै भन्न चाहन्छु।
Let's go. कस्तो भइरहेछ हाम्रो यहाँ भन्दै त तिमीलाई?
भाइलाई त एकदम इन्जोय भइरहेछ।
राम्रै भइरहेछ,
तेरा माई के चोदो मामो, तेरा बहन के चोदो, महावीर वाला, तेरा मैया के चोदो वाला।
रमाइलो भइरहेछ। ल अब हामी डेन्जर भइरहेछ पनि गएर बस्यौँ अलिकति। मोबाइल ब्याट्रीको कारणले चाहिँ मोबाइल उ गर्नु पाएँ। अब ब्याट्री स्याट्री चार्ज सार्ज हालेर
दिउँसोदेखि हामी धेरै धेरै नै होइन ओह्रालो उकालो गर्दै कच्ची बाटो गर्दा गर्दा आज 9 9:30 बजेपछि बल्ल हामी बसेर खाना खाँदैछौँ।
9:30 भइसकेको छ, खाँदैछौँ। Let's go.
तर घडी छैन, यो फेरि घडी उ गऱ्यो भन्ला होइन, तर घडी हेरि नै सक्यौँ हामी।
हेरिरहेछ म। ल ल अब खाना आएर इन्जोय गरौँ होइन।
इन्जोय गरौँ, हजुरहरू पनि इन्जोय गर्नुहोस् होला। र हामी फेरि यस्तो भिडियोहरू नयाँ नयाँ धेरै ल्याउनेछौँ, सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्।
ल्याउनेछ
वारे भाइ, यो हाम्रो फिल्मी भ्लग, योभन्दा म धेरै केही पनि बोल्न सक्दिनँ, पछि नै बोल्छु, तर बोल्छु।
तर बोल्छु।
ए ढिलो गर्नु त परेन।
ए let's go. बवाल बोल्नु रहेछ दाइले क्या, इन्टरटेन टाइपको होइन। जस्तै हो खाना चाहिँ, हजुरहरू पनि खानु होला है। Take care guys. ल खाना कति जान्छ थाहा नै छैन। अब बिहान चाहिँ बिहानदेखि भोक
एक्लै भयो नि त
ल गाइज फर्स्ट बाइट
पुगेको छु म, त्यहाँ कति भयो नखाएको। First bite,
यहाँ भाइ, म कराइहाल्छु नि यहाँ त।
लिए है,
let's go.
ए हो है, हामी आउनु सँगै आउने त छुट्टै भयो नि, यो हुँदैन, यसलाई साइड।
दामी छ ल।
मैले पनि हालेँ ल।
त्यो पनि ग्यास गर्नु भनेको होइन।
मासु त यस्तो मिठो कि होइन, हाम्रो कुक सर यता हुनुहुन्छ।
भाइ विशालले सक्दैन नि मेरो भाइ, अझ मेरो भाइतिर अब सरी
अनि
सक्दैन नि फेरि, पतन हुन्छ।
अनि खाना यो पनि एकदमै मिठो छ।